स्वागत छ विक्रम सम्वत 2082 साल कार्तिक महिना 11 गतेको दैनिक राशिफलमा। यहाँहरू मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, आज हामी यसका बारेमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2082 साल कार्तिक महिना 11 गते तपाईको मंगलबारको दिनमा विशेष गरेर यहाँ मेष राशिदेखि मीन राशिसम्मको चर्चा गरिनेछ। बिहानदेखि बेलुकासम्मको समयमा शुभ अशुभ, लडाईँ झगडा, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू लगायत देश विदेशमा रहनुहुने सम्पूर्णका लागि, यात्राका लागि, व्यापारको लागि आफ्नो दैनिक दिनचर्याहरूमा के कस्तो प्रभाव पर्नेछ यसको बारेमा मैले समग्रमा हजुरहरूसँग सल्लाह र सुझावको साथ यहाँ उपस्थित भएको छु। देश विदेशमा रहनुहुने पूजनीय गुरु माता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयकमबाट नमन टक्राउन चाहन्छु र यहाँहरूको दिनहरू शुभ र आनन्दमयसँग बितोस्, मङ्गलमयसँग बितोस् र भगवानको कृपा, तपाईहरूका कुल पितृको कृपा, आशीर्वाद सदा हजुरहरूलाई प्राप्ति होस् भनेर म माता भगवतीको चरणकमलमा नमन गर्दै आजको पञ्चाङ्गबाट हामी विशेष गरेर अनि राशिफल प्रारम्भ गर्नेछौँ। विक्रम सम्वत 2082 साल कार्तिक 11 गते र 2025 अक्टोबर महिनाको 28 तारिक र शक सम्वत 1947 र नेपाल सम्वत 1146 र यसै गरी दक्षिणाय भोलि शरद ऋतु र मंगलबारको दिन कार्तिक शुक्ल पक्ष र तिथिमा सप्तमी तिथि रहेका छन् भने नक्षत्रमा पूर्वाषाढा नक्षत्र रहेका छन्, योगमा धृति योग रहेको छ, करणमा गण योग रहेको छ, चन्द्रमा धनु राशिमा गोचर गर्दै हुनुहुन्छ र आनन्दी योगमा मित्र योग परेको छ भनेदेखि यसै गरी तपाईको लागि भोलिको दिनमान घडी 11 घडी 9 पला रहेको छ भने सूर्योदयको समय 6 बजेर 22 मिनटमा हुनेछ, 12 मिनटमा हुनेछन् भने सूर्यास्तको समय बेलुका 5 बजेर 21 मिनटमा हुनेछन्। भोलिको दिन विशेष गरेर त्रिपुष्पकार योग र यसै गरी तपाईको भद्र योग समेत रहेको छ र भोलिको दिनमा रुद्री हवन यी कार्यहरू विशेष जुरेका छन् र यदि कुनै ग्रह शान्ति, स्वस्ति शान्तिहरू गर्दै हुनुहुन्छ, होम गर्दै हुनुहुन्छ, रुद्री गर्दै हुनुहुन्छ भने भोलिको दिन जुरेको छ। यसका साथसाथै अब हामी मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा म सबैभन्दा पहिला मेष राशिमा प्रवेश गर्नेछु। मेष राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि लामो अवधिबाट कुनै रोग बिमारबाट पीडित हुनुहुन्थ्यो, कुनै हस्पिटलमा हुनुहुन्थ्यो, औषधि खाँदै हुनुहुन्थ्यो भने भोलिबाट तपाईँहरूको लागि धेरै राहत मिल्नेछ, धेरै ऊर्जा मिल्नेछ, धेरै शक्ति मिल्नेछ। आफूलाई फुर्तिलोपनको एहसास र महसुस गर्न सक्ने योगहरू छन् भने तपाईँको अनलाइन डिजिटल मिडिया संस्था या सोसल मिडियाहरू, गीत सङ्गीत कलाकारहरू, यो IT engineer, डाक्टरसँग सम्बन्धित, सन्तानसँग सम्बन्धित एकदमै शुभ र सफलता मिल्ने योगहरू, यात्राको पनि लामो दूरीको यात्रामा फाइदाजनक र केही यात्रामा पनि सफलता मिल्न सक्ने योगहरू भोलिको दैनिक राशिफलमा विशेष गरेर देखिएको छ। यदि तपाईँ यस मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई निकै शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन् र यसै गरी तपाईँको लागि अन्य कामहरूमा पनि धेरै सफलता मिल्न सक्ने योगहरू विशेष गरेर देखिएका छन् भोलिको दैनिक राशिफलमा। र त्यसकारणले गर्दा आर्थिक कारोबार या तपाईँको व्यापार व्यवसाय, निजी कल कारखानामा पनि तपाईँको लागि धेरै राम्रो देखिएको छ भोलिको दैनिक राशिफलमा यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने। र यदि कारोबार गर्दै हुनुहुन्छ पैसाको भने अलिकति नगर्नु होला, किनकि पैसा दियो भने त्यही पैसाले तपाईँलाई दुश्मनी भित्राउनेछ र अलिकति कठिन परिस्थिति या बाधा पुर्याउन सक्छ, त्यसमा चाहिँ अलिकति जोगिनुपर्छ। घर परिवारको साथ सहयोगहरू पूर्ण रूपमा तपाईँलाई सहयोग आदि प्राप्त हुन सक्ने देखिन्छ। प्रेम, विवाह र सन्तानको लागि र पति पत्नी बीचका कुराहरूलाई लिएर पनि एकदमै पोजिटिभ एकअर्काको भावनालाई बुझेर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन् र तपाईँको उम्मिद खुसीले भरिनेछ र जीवनमा हरेक प्रकारका फुलहरू खेल्नेछन्। दिन अत्यन्त उत्कृष्ट रहेको छ मेष राशिलाई, तर कारोबार गर्दाखेरि जोगिनुहोला, यसमा धनहानि हुन सक्ने सम्भावना छ र त्यो धन फिर्ता नहुन पनि सक्छ, अरूले नदिन पनि सक्छ। त्यसकारणले भोलिको गरेको कारोबारहरू त्यति राम्रो छैन र आफू यस क्षेत्रमा अलिकति सजग रहनुभयो भने धेरै राम्रो हजुरलाई राम्रो हुनेछ। र अचानक तपाईँका जीवनमा खुसीका समाचारहरू, परिवारमा केही खुसीहरू, आफ्नो प्रियजनहरूसँगको अन्दाजहरू तपाईँको लागि लामो एउटा कुनै कुराहरूलाई लिएर, पहिलाको वाद विवादलाई लिएर या अन्य कुरालाई लिएर पनि सकारात्मक देखिएको छ। त्यस क्षेत्रबाट मुक्ति प्राप्त गर्न सक्ने योगहरू देखिएका छन् र आध्यात्मिक गुरुसँग या अन्य व्यक्तिहरूसँग मेलमिलाप हुन सक्ने या कुनै दिव्य दर्शनहरू जस्तै देवलाई मठ मन्दिर, गुरुजनहरूको कृपा आशीर्वाद भोलिको लागि विशेष गरेर रहेको छ। अझै आर्थिक स्थितिमा कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू नआओस् भनेर यदि चाहनुहुन्छ भने भोलिको दिनमा तपाईँले विशेष गरेर महबाट तपाईँले कुनै व्यक्तिलाई या दान गर्नुहोला, सानो सिसी किनेर, या त भगवान शिवलाई अभिषेक गरिदिनु होला। मङ्गलबारको दिन भए पनि रुद्री पनि जुरेको कारणले गर्दा ओम नमः शिवाय, यसले गर्दाखेरि तपाईँको कारोबारमा यदि कसैले पैसा लगेको थियो भने त्यो पैसाहरू फिर्ता हुनेछ, त्यसमा कुनै प्रकारको समस्या आउने छैन। अब अर्को राशिमा म वृष राशिमा प्रवेश गर्दैछु। वृष राशिको यदि कुनै व्यक्तित्वहरू हुनुहुन्छ भने अब वृष राशिमा जन्मेका व्यक्तिहरू पक्कै पनि हुनुहुन्छ, किनकि दुनियाँमा 12वटा राशि, 27 नक्षत्र, नवग्रहभित्रमा धेरै व्यक्तिहरू जन्मेका छन्, विश्वमा बिलियन मानिसहरू छन्। अब ठ्याक्कै मेलमिलाप त नहोला, तर केही कुराहरू पर्न गएमा यस राशिका अनुसार यदि वृष राशिको हुनुहुन्छ भने अलिकति मानसिक तनाव, थोरै स्वास्थ्यमा समस्या, अलिकति आलस्य भावना, चिडचिडापन, सानो कुराले रिस उठ्ने, अन्य सानो कुराले चित्त दुख्ने जस्तो सम्भावना भोलिको दैनिक राशिफल विक्रम सम्वत 2082 साल कार्तिक तपाईँको 11 गते र अक्टोबर महिनाको 28 तारिकको दिनमा देखिन्छ। यात्रा गर्दाखेरि अलिकति सजग हुनुहोला, केही चोटपटक अलिकति लाग्न सक्छ। सोसल मिडिया, अनलाइन, डिजिटल तपाईँका लागि यो म्युचुअल फन्ड, स्टक मार्केटहरू लगायत सम्बन्धी तपाईँको मध्यम छ, न त धेरै नाफा छ न त धेरै हानिकारक छ। अब अर्को कुरामा चाहिँ वृष राशिका व्यक्तिहरूले पनि लगानी गर्नु भोलिको दिन एकदमै उचित हुनेछ। तपाईँको आफ्नो निजी कल कारखाना, व्यापार व्यवसायका क्षेत्रमा हेर्ने हो भने तपाईँको लागि एकदमै पोजिटिभ र एकदमै सकारात्मक देखिएको छ। यदि वृष राशिको व्यक्ति हुनुहुन्छ भने त्यो क्षेत्रमा तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। र घर परिवारमा भने केही कुरामा चिडचिडापन, अलिकति अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ भने प्रेम जीवन, वैवाहिक जीवन, पति पत्नीको कुरा यसमा एकदमै राम्रो छ भने व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय रहेको छ। विभिन्न गतिविधिबाट सामेल भएर रोमान्स, रोमान्टिक र सकुन र शान्तिको योगहरू छन्। केही खर्चको भाव देखिएको छ, खर्चमा अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। तपाईँको वातावरण, घरको परिवारको वातावरण अलिकति तनाव स्थिति देखिएको छ, त्यसकारणले आफ्नो बुबा आमा दाजुभाइसँग नरिसाउनु नै तपाईँको लागि राम्रो हुनेछ। हरेक परिस्थितिबाट आफूले धैर्य धारण गरेर टाइम टेबल बनाएर कुनै पनि काम गर्नु अगाडि रिसर्च गरेर त्यसको बारेमा बुझेर अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो छ र यात्रामा तपाईँको लागि शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। भविष्यमा राम्रो राम्रो कुराहरू प्राप्त हुन सक्छन्। जीवनसाथीको साथसाथ जीवनमा राम्रा दिनहरूलाई गुजार्न सक्ने देखिन्छ। भोलिको दिनमा तपाईँले अलिकति कालो तिल लिएर कुनै धर्मस्थानमा दान गरिदिनुहुन्छ भने, कुनै मठ मन्दिरहरूमा या कुनै गरिब दुखीहरूलाई दिनुहुन्छ भने यसले के हुनेछ भने तपाईँको सम्पूर्ण कुराहरू यो ग्रहको नराम्रो प्रभावहरू छ त्यो कम भएर तपाईँलाई अघि पछिको भन्दा केही पोजिटिभ र सकारात्मक फलको प्राप्ति हुनेछ, खुसियाली मिल्नेछ। अब अर्को राशि मैले लिइसकेको छु, अर्को राशि हो मिथुन राशि। मिथुन राशिको व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 साल भोलि कार्तिक महिनाको 11 गते 28 तारिक 2025 अक्टोबर महिनाको दिनको रहेको छ। अब मिथुन राशिका व्यक्तिलाई हेर्ने हो भने घर परिवारबाट एकदमै शुभ र सकारात्मक देखिन्छ। घर परिवारबाट, दाजुभाइबाट, दिदीबहिनीबाट, छिमेकीबाट अत्यन्त शुभ देखिएको छ। त्यसमा पनि शुभ कार्य, मङ्गलिक कार्यहरू, देवालय, मठ मन्दिर, कुनै यात्राको लागि एकदमै पोजिटिभ देखिन्छ भने काका काकीबाट, आफन्तजनहरू, साथीहरूबाट साथ सपोर्ट देखिएको छ। र प्रेम जीवन, वैवाहिक जीवन अत्यन्त सफल र सुखद देखिएका छन् र राम्रो देखिएका छन्। भोलिको दिन तपाईँको लागि एकदमै उत्कृष्ट देखिएको छ। जस्तै तपाईँको यात्राको क्षेत्रमा, रिलेसनको कुरालाई लिएर, तपाईँको सोसल मिडियादेखि लिएर अनलाइन डिजिटल मार्केटहरू, सोसल मिडिया जसमा स्टक म्युचुअल फन्डसँग सम्बन्धित र यसै गरी तपाईँको कुनै यात्रा या शिक्षा दीक्षाको लागि पनि एकदमै पोजिटिभ देखिन्छ। सङ्गीत क्षेत्रहरूमा पनि, मुभी आदि, लोकगीत आदिमा पनि एकदमै पोजिटिभ देखिन्छ। वैवाहिक जीवन उत्कृष्ट देखिएको छ र आर्थिक कारोबार गर्नुहुन्छ, कुनै पैसा फँसिएको थियो, रोकिएको थियो, त्यो पैसाहरू उठाउनु छ भने मिथुन राशिका व्यक्तिलाई अमृत समान रहेको छ। धनको वर्षा हुनेछ, लक्ष्मीको कृपा साक्षात प्राप्ति गर्न सक्नुहुन्छ। तर स्वास्थ्य, मानसिक तनाव, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरू बढी हुनेछन् र लगानी गर्ने समय त्यति राम्रो छैन भोलिको दिन। वृष राशिका, यो मिथुन राशिका व्यक्तिलाई यदि कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ, कसैलाई पैसा दिँदै हुनुहुन्छ, लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने तपाईँको लागि लेनदेनको कारोबार र फसेको पैसा लिनको लागि एकदमै राम्रो लटरी हात लागि हुनेछ। इन्भेस्ट गर्नको लागि भोलिको दिन मिथुन राशिलाई राम्रो छैन र स्वास्थ्यमा पनि योगा, ध्यान, मेडिटेसन गरेर खानपिनलाई सुधार गरेर अगाडि बढ्नुपर्छ, किनकि स्वास्थ्य एकदमै खराब देखिएको छ हजुरको लागि र मानसिक तनाव बढ्न सक्छ। स्वास्थ्यका कारणले महत्त्वपूर्ण कार्यहरू छुट्न सक्छन्। त्यस कारणले आफ्नो ऊर्जालाई चाहिँ सही ठाउँमा लगाउनु पर्यो, ऊर्जा बनाइराख्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। बिहान उठेर योगा, साधना, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। र अलिकति तपाईँको लागि भोलिको दिन मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर छन्। स्वास्थ्यको ख्याल गरेर विचार गर्नुहोला र उद्योग धन्दातिर पहिलाबाट गरिआएको कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुहोला। जो मिथुन राशिको हुनुहुन्छ, कुनै पनि यदि कसैको लहलहमा आएर कसैको साथ मिलेर यदि व्यापार गर्छु, इन्भेस्ट गर्छु भन्नुहुन्छ भने त्यो पैसा डुब्नेछ। तपाईँको लागि भोलिको दिन राम्रो छैन र आर्थिक लाभबाट बच्नको लागि चाहिँ तपाईँको लागि त्यो कमाएको पैसा बचत सेभिङ गर्दाखेरि एकदमै राम्रो हुन्छ। बच्चाको साथसाथ उपलब्धिहरू प्राप्ति र बच्चाबाट गर्वको महसुसको खुसीहरू हजुरलाई प्राप्ति हुनेछ। सहकर्मीहरू, तपाईँका व्यापार व्यवसायमा रहेका व्यक्तिहरूले खुट्टा तान्नेछन्, रिस गर्नेछन्, डाहा गर्नेछन्, तपाईँको पछाडि कुरा काट्नेछन्। सहकर्मीहरूसँगको अलिकति चिन्ता, परेशानी, कर्मचारीसँगको अलिकति परेशानी बढी देखिन्छ। यसका कारणले गर्दाखेरि यो समय जीवनसाथीको साथसाथ तपाईँले कुनै कार्यहरू मिलेर गर्न सक्नुहुन्छ। भोलिको दिन यदि तपाईँले कुनै पनि समस्या तपाईँको जीवनमा छ, हरेक कामहरू गर्दा, ग्रह शान्ति गर्दा, पूजापाठ गर्दा, आफूले दैनिक रूपमा पूजा गर्दा पनि शान्ति मिलिरहेको छैन भने थोरै जौतिलको पानी लिएर सङ्कल्प गरेर गाईलाई हरियो घाँस, सागसब्जी या रोटी आफूले कुनै पनि कामको सङ्कल्प गरेर यदि गौमातालाई खुवाइदिनुहुन्छ भने तपाईँको जीवनमा धेरै राम्रो पोजिटिभ एउटा सकारात्मक फलको प्राप्ति हुने अवश्य देखिएको छ। अब मैले कर्कट राशि लिइसकेको छु। कर्कट राशिका पूजनीय गुरु मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूको लागि एकदमै शुभ दिन रहेको छ। भोलि अमृत सम्मान रहेको छ। तपाईँको लामो अवधिबाट रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, मानसिक तनाव थियो, चिडचिडापन थियो, स्वास्थ्यले साथ दिएको थिएन, आलस्य भावनाहरू शरीरमा थिए, कुनै प्रकारको काम गर्न मन लागेको थिएन भने सायद भोलिबाट तपाईँको जीवनमा एउटा ऊर्जा, तपाईँको आफूले सोचे भन्दा फरक, एउटा कल्पनाको दुनियाँभन्दा फरक केही स्वास्थ्यमा राम्रो तपाईँलाई एउटा पक्ष देखिएको छ। र यसै गरी व्यापार व्यवसाय, कल कारखानाहरू, निजी आफ्ना व्यापार व्यवसायमा पनि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समयको योगहरू देखिएको छ। अत्याधिक व्यापारमा लाभ हुन सक्ने देखिन्छ भने धन सम्पत्ति करोडौँ अरबौँ रुपियाँको तपाईँको कारोबार गर्दा पनि पोजिटिभ र सकारात्मक देखिन्छ, तपाईँको पक्षमा रहेको छ। यदि पैसाहरू कसैलाई दिनुभएको थियो, लगानी गर्नुभएको थियो, त्यो पैसाहरू फिर्ता भइरहेको थिएन भने पनि भोलिको दिन तपाईँको लागि त्यो पैसाहरू फिर्ता हुन सक्ने सम्भावनाहरू एकदमै राम्रो छ। पति र पत्नी बिचमा अलिकति कुराहरू नमिल्न सक्छ, मनमुटावको स्थिति छ, रिलेसनमा थोरै चर्काचर्की हुन सक्छ। त्यो कुरालाई चाहिँ अलिकति आफ्नो रिसलाई पनि कन्ट्रोल गरेर अगाडि बढ्नु होला। भोलि धनु राशिमा चन्द्रमा मित्र राशिमा रहेका छन् र यस कारणले गर्दाखेरि अलिकति आफूलाई चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नु होला, जस्तै आवेशमा नआउनु होला, नहतारिनु होला। अर्को कुरा पारिवारिक दाजुभाइ दिदीबहिनी छरछिमेकीबाट पूर्ण रूपमा साथ र समर्थन सहयोगहरूको प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर यस कर्कट राशिका व्यक्तिहरूलाई रहेका छन्। शान्त स्वभावले अगाडि बढ्दा तनाव रहित भएर धन सम्पत्तिका क्षेत्रमा चमत्कार हुनेछ, लक्ष्मीको कृपा मिल्नेछ, कोर्ट कचहरीका मामिलामा तपाईँको विजय प्राप्ति हुनेछ र ज्ञानको विशेष गरेर वृद्धि हुनेछ। उच्च शिक्षा सफलताका प्राप्तिका योग छन्, नयाँ नयाँ बाटाहरू प्राप्ति हुनेछन्, नयाँ ठाउँमा केही प्रदर्शन गर्न सकिने, आफूले लाभकारी आफ्नो कामको प्रशंसा अवश्य नै प्राप्त गर्न सक्ने देखिन्छ। खास गरेर तपाईँका लागि विभिन्न मुस्किलबाट बचेर अगाडि बढ्न सकिए तपाईँको लागि धेरै राम्रो छ। बिहानको समयमा हल्का फुल्का परेशानी भए पनि, चिन्ताको तनावको स्थिति सिर्जना भए पनि तपाईँको लागि दिउँसोपछिको समय एकदमै पोजिटिभ छ। ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। भोलिको दिनमा विशेष गरेर व्रत बस्नु, हनुमानजीको पूजा गर्ने यस कर्कट राशिका व्यक्तिहरूले एकदमै राम्रो हुनेछ। हनुमानजीलाई सिन्दुर, तुलसी आदि चढाउनु, फलहरू चढाउनु, तपाईँको लागि रातो कपडा, झन्डाहरू चढाइदिनाले तपाईँको जीवनमा एकदमै सकारात्मक फलको प्राप्ति हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु सिंह राशि। सिंह राशि अन्तर्गत जन्म लिनुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमा यहाँहरूका लागि हृदय कमलबाट नमन टक्राउन चाहन्छु। अब अर्को सिंह राशि छ। सिंह राशिका व्यक्तिलाई धेरै प्रकारको तनाव, धेरै प्रकारको चिडचिडापन, एकदमै समस्याहरू, खुट्टा तान्ने प्रवृत्तिहरू, स्वास्थ्यले साथ नदिने, टाउको दुख्ने, आँखा दुख्ने, या काम गर्न पनि मन नलाग्ने, केही न केही सबै कुराले भरिपूर्ण हुँदा पनि केही कुराको कमी जस्तो स्थितिहरू विशेष गरेर देखिन सक्छ। व्यापारमा लगानी गर्ने समय राम्रो छैन र पार्टनरमा होस्, निजी होस्, आफ्नो कल कारखाना होस्, पहिलाबाट गरिआएको कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुहोला। सकेसम्म धेरै बाठो भएर धेरै बोल्नु तपाईँको लागि हानिकार हुन्छ, अरूलाई सल्लाह सुझाव दिनु पनि तपाईँको लागि हानिकार हुन सक्छ। त्यस कारणले जो सिंह राशिको व्यक्ति हुनुहुन्छ भोलिको दिन दैनिक जो दिनमा जुन आज भोलि तपाईँले गर्दै आउनुभएको छ त्यही कामलाई प्राथमिकता दिनुहोला। नयाँ कार्यको बारेमा नसोच्नुहोला। भोलिको दिन त्यति राम्रो छैन र व्यापार व्यवसायमा घाटा पनि हुन सक्छ, त्यसमा सहनशीलता भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। अर्को कुरा आर्थिक पक्ष, तपाईँले कसैसँग पैसा लिनु छ, मिलाउनु छ भने एकदमै राम्रो दिन छ। ऋण तिर्नको लागि पनि भोलिको दिन राम्रो छ। पति पत्नी बीच एकदमै तपाईँको साथ सपोर्टहरू, प्रेम भावहरूको वृद्धि हुनेछ, एकअर्कालाई सहयोग गर्न सक्ने देखिन्छ। पारिवारिक जीवनमा अत्यन्त खुसियाली छ, शुभ कार्य, मङ्गलिक कार्यहरू, देवला मन्दिर, तीर्थयात्राहरूका योगहरू छन्। प्रेम जीवन, वैवाहिक जीवनमा पनि अत्यन्त उत्कृष्ट छ। तपाईँको प्रेम प्रस्तावहरू देखुन लिएर हरेक प्रकारका खुसीहरू आउनेछन्। बस कुनै पनि फैसला बिजनेससँग सम्बन्धित लिँदाखेरि या स्वास्थ्यसँग सम्बन्धित लिँदाखेरि खानपिनको कुरालाई लिएर हेर्दाखेरि एकदमै सजग भएर अगाडि बढ्नुपर्नेछ। आफ्नो भावनालाई ख्याल गर्नुपर्छ। कतै न कतै गलत निर्णय लिनुभयो भने पछि गएर पछुतावभन्दा अरू ठुलो काम केही पनि हुने छैन। त्यस कारणले गर्दा मानसिक तनाव, दबाव यी क्षेत्रबाट हजुरहरू जोगिनुहोला र उचित धन सम्पत्तिको बचत गर्नुहोला, राम्रो हुन सक्ने देखिन्छ। र नयाँ मोड, नयाँ जीवनको योगहरू तपाईँको वैवाहिक रिलेसन, घर परिवारमा देखिन्छ। जीवनले नयाँ मोडतिर जान सक्ने सम्भावना छन्। त्यस कारणले रोमान्स, रोमान्टिकको दिशालाई भन्दा पनि आफ्नो कामलाई प्राथमिकता दिनुहोला। नयाँ नयाँ प्रोजेक्टहरू तपाईँसँग जोडिने छन्, तर भोलिको दिन कुनै पनि त्यस्तो हतारमा निर्णय नलिनुहोला। परिवारको साथ समय बित्नेछ र केही जीवनसाथीको तर्फबाट पनि आकर्षितका योगहरू देखिएका छन्। भोलिको दिनमा तपाईँले चाहिँ यदि आफू सुत्ने कुनै खाटको नजिकै, पलङको नजिकै यदि चाँदीको या तामाका किलोहरू छन् या काँटीहरू छन् भने त्यसमा राखिदिनाले र भोलिपल्ट निकालिदिए पनि एकदमै पोजिटिभ हुनेछ। यहाँहरूले भोलि बिहान सूर्यदेवलाई जल चढाएर नमस्कार गरेर हनुमान चालिसाको यदि पाठ गर्नुहुन्छ भने तपाईँको जीवनमा जति पनि समस्याहरू बाधाहरू छन् ती समस्याहरू कम भएर जानेछन्। र अर्को कन्या राशिको बारेमा चर्चा गरौँ। कन्या राशि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 11 गते मङ्गलबारको दैनिक राशिफल रहेको छ। अब यो कन्या राशिका व्यक्तिलाई साक्षात लक्ष्मीको कृपा, कुबेरदेवको कृपा, धन सम्पत्तिको प्राप्ति हुन सक्ने अत्यन्तै महान योगहरू परेका छन्। भोलिको दिन तपाईँको लागि शुभ रहेको छ। अचानक व्यापार, व्यवसाय, कल कारखाना, लेनदेनको विषयहरू, स्वास्थ्य हिसाबले, तपाईँको वैवाहिक जीवनले, घर परिवार, सन्तान, देश विदेशको यात्रा, सोसल मिडिया, अनलाइन डिजिटल, यो स्टक मार्केटहरू, म्युचुअल फन्ड, मल्टिनेसनल कम्पनीसँग जोडिएर, कला सङ्गीत क्षेत्रसँग जोडिएर भोलि धेरै राम्रो प्रदर्शन गर्न सक्ने र तपाईँको कामको पनि प्रशंसा हुने, पुरस्कारहरू प्राप्ति हुने, अचानक गुप्त धन सम्पत्तिको प्राप्त हुन सक्ने योगहरू विशेष गरेर यस राशिलाई बनेका छन्। समय अत्यन्त राम्रो, सकुन र शान्तिले भरिनेछ र राम्रो अनुभूति प्राप्त हुन सक्ने देखिन्छ। विभिन्न ठाउँमा इन्भेस्ट गर्दा फाइदा पनि हुनेछ। पारिवारिक साथसाथमा तपाईँले केही नयाँ कुरालाई लिएर आफूले जीवनमा सफलता हासिल गर्नुहुनेछ। कर्मक्षेत्र, कार्यक्षेत्रमा ऊर्जा प्राप्ति हुनेछ। धन सम्पत्ति कमाउने बाटाहरू थुप्रै प्राप्ति हुनेछन् तपाईँको लागि। र यसका साथसाथ जीवनसाथीको साथसाथ तपाईँको लागि हरेक कार्यहरूमा तपाईँको साथ सपोर्टहरू मिल्नेछ, जसले गर्दाखेरि नयाँ नयाँ योजनाहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ, नयाँ व्यापारलाई अगाडि बढाउन सकिन्छ। केही लगानी गर्दै हुनुहुन्छ या कोही नयाँ व्यापार र व्यवसायको उद्घाटन गर्दै हुनुहुन्छ, नयाँ व्यापार व्यवसायहरू गर्ने इच्छुक हुनुहुन्छ भने तपाईँको लागि समय एकदमै राम्रो छ। कुनै पनि चिजलाई रद्द नगर्नुहोला, जो गर्दै हुनुहुन्छ त्यो एकदम राइट टाइममा राइट काम, सही समयमा सही काम, जसले तपाईँलाई पोजिटिभ र सकारात्मक फलको वृद्धि गर्नेछ। र भोलिको दिनमा यदि तपाईँले चाहिँ कुनै पनि हलुवा बनाएर यदि गरिब दुखीहरूलाई भोजन गराउनुहुन्छ, अर्को कुरा भगवानलाई सबैभन्दा पहिला भोग लगाउनुहुन्छ, आफ्नो इष्टदेवको स्मरण गर्नुहुन्छ भने यसले तपाईँको लागि धेरै सकारात्मक, तपाईँको जीवनमा एउटा सफलताको बाटोहरू प्रदान गर्नेछ। एकदमै राम्रो छ। अब अर्को राशि तुला राशि लिएको छु मैले। तुला राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने भोलि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 11 गते र 2025 अक्टोबर महिनाको 28 तारिक रहेको छ, मङ्गलबारको दिन रहेको छ। अब तुला राशिका व्यक्तिहरूलाई पनि भोलिको दिन स्वास्थ्य, ऊर्जा, आँट, बल, पराक्रम, एउटा नयाँ हिम्मतको योगहरू चाहिँ तपाईँलाई प्रत्यक्ष रूपमा जीवनमा देखिन्छ। व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ, कुनै कल कारखाना गर्दै हुनुहुन्छ, तपाईँको दैनिक दिनचर्या जो पहिलाबाट गरिरहेको व्यापार व्यवसाय छ भने त्यसमा एकदमै राम्रो दिन दुई गुणा रात चौगुना गरी गरी प्रगति गर्न सक्ने सम्भावनाहरू धेरै राम्रा देखिएका छन्। आर्थिक कारोबारमा अलिकति सजग चाहिँ रहनुपर्छ। केही मनमुटाव हुनसक्छ। आर्थिक कारोबार गर्दाखेरि एकअर्कालाई पैसा दिँदाखेरि त्यो पैसा माग्दाखेरि भोलि अलिकति गाह्रो हुनसक्छ। र शिक्षा दीक्षाको क्षेत्रमा त्यति खासै उत्कृष्ट देखिएको छैन, अलिकति सङ्घर्ष, अलिकति मेहनत गर्नुपर्नेछ। यात्रा गर्दाखेरि अलिकति जोगिनु होला, खानपिनको सही टाइम टेबल बनाउनु होला, अलिकति झोलिलो पदार्थहरू अलिकति स्वास्थ्यको लागि अलिकति हेर्नुपर्नेछ। फेरि पनि तपाईँको प्रेम, विवाह, यात्रा, सन्तान, शिक्षा दीक्षा, यात्राहरू, multinational company, stock market, online digital मार्केटहरू लगायत तपाईँका म्युचुअल फन्ड, मल्टिनेसनल कम्पनीहरू, विदेशमा रहेर काम गर्नेहरू या विदेश प्लानिङ गर्नेहरूका लागि अलिकति सङ्घर्ष गर्नुपर्छ, अलिकति ढिलो हुन्छ काम, अलिकति मेहनत गर्नुपर्नेछ, त्यति छिट्टै कामहरू बन्ने अलि देखिँदैन। तुला राशिका लागि अलिकति सङ्घर्षको समय छ। जति सोच्नु भएको छ त्यति फल प्राप्ति नहुन सक्छ, त्यसको जसरी तपाईँको लागि 100मा 50% 60% मात्र हुन सक्ने सम्भावना छ। पारिवारिक जीवन एकदमै राम्रो छ। परिवारको साथ सपोर्टहरू, आफन्त साथीभाइहरूबाट साथ सहयोगहरू प्राप्त गर्न सक्ने तुला राशिका व्यक्तिलाई एकदमै राम्रो छ। धर्म कर्मसँग सम्बन्धित पूजापाठ आदि शुभ कार्य, मङ्गलिक कार्यमा तपाईँ जोडिन सक्नुहुन्छ। प्रेम, विवाह र यो कुरालाई लिएर अलिकति मनमुटावको स्थिति छ, त्यसकारणले दिनचर्यालाई चाहिँ एकदमै भगवानको चरण कमलबाट प्रार्थना गरेर योग ध्यान साधना गरेर अगाडि बढ्नुभयो भने एकदमै राम्रो छ। मान सम्मान तपाईँको लागि रहिरहनेछ। कुनै अड्केका कामहरू चाहिँ बन्न सक्छन्, केही दिक्कत र केही बाधाहरू पनि आउन सक्छन्। अतिरिक्त समय निस्वार्थ भावले कसैको सेवा गर्नुहुन्छ भने तपाईँको लागि राम्रो हुन्छ। मनलाई सुकुन र शान्ति समृद्धिको प्राप्ति हुन सक्ने योगहरू एकदमै राम्रा देखिएका छन् र कसैको दबावमा नरहनुहोला। लामो समयदेखि बिग्रिरहेका कामहरू एकदमै सफल भएर जान्छन्। वैवाहिक जीवनमा केही कठिनाई परिस्थिति थियो भने ती टाढा हुनेछन्। अबको समय केही सुधार हुनेछ। अब तपाईँको आर्थिक स्थितिलाई अलिकति बलियो बनाउनका लागि, यसमा प्रेम जीवनलाई सुधार गर्नको लागि भोलिको दिनमा यदि तुला राशि हुनुहुन्छ भने महालक्ष्मीका लागि खीरको भोग लगाउनुहोला, खीर बनाएर थोरै भए पनि, र बोट बिरुवाहरूमा विशेष गरेर तपाईँले पानी लगाउनु होला तुला राशिका व्यक्तिले। र भगवान श्री गणेशको 21वटा दुबो चढाएर कुनै पनि कामलाई प्रारम्भ गर्नुहुन्छ, शिक्षा दीक्षा यात्रा या व्यापार व्यवसाय कुनै अफिस जाँदै हुनुहुन्छ भने यो एकदमै पोजिटिभ र सकारात्मक हुनेछ। जुन तपाईँमाथि भोलि नकारात्मक ग्रहहरूको प्रभाव रहनेछ त्यो प्रभाव चाहिँ हटेर सकारात्मकमा बदलिनेछ, एकदमै राम्रो हुनेछ। अब अर्को राशि हामीले वृश्चिक राशिको बारेमा चर्चा गरौँ। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 11 गते मङ्गलबार र 2025 अक्टोबर महिनाको 28 तारिक मङ्गलबारको दिन धनु राशिमा चन्द्रमाको गोचर। यसले गर्दाखेरि वृश्चिक राशिलाई भोलि 12वटा राशि मध्येमा उत्कृष्ट राशिभित्र, एकदमै राशिभित्र, शुभ राशिभित्र अमृतको वर्षा हुँदैछ। वृश्चिक राशिका व्यक्तिहरूलाई स्वास्थ्य जीवनमा लामो अवधिबाट मानसिक तनाव, स्वास्थ्य समस्या, ऊर्जाको कमी थियो भने भोलि अचानक तपाईँको आफूले सोचेभन्दा फरक स्थिति पाउनुहुनेछ। एउटा ऊर्जाहरू प्राप्ति हुनेछ, शुभफलको प्राप्ति हुनेछ। व्यापार व्यवसाय कल कारखानामा लगानी या इन्भेस्ट गर्नको लागि सोच विचार नबनाउनु होला र पार्टनरमा काम गर्ने समय पनि त्यति राम्रो छैन। त्यसका कारणले गर्दाखेरि भोलिको दिनमा चाहिँ व्यापारमा पहिलाबाट जुन गर्दै आउनुभएको थियो त्यही कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। तपाईँको एकदमै राम्रो शुभ फलको प्राप्ति हुनेछ। धन सम्पत्तिमा करोडौँ अरबौँ रुपियाँको लाभ हुन सक्ने देखिन्छ। फसेको पैसा, रोकिएको पैसा, विदेशबाट स्वदेशबाट मल्टिनेसनल कम्पनी या जब व्यापार जो पनि छ त्यसमा चाहिँ तपाईँको लागि पहिलाबाट नै यदि पैसा लिनु थियो भने लटरी लाग्नेछ। लक्ष्मीको कृपा, कुबेरदेवको कृपा छ आर्थिक क्षेत्रमा र अत्यन्तै शुभ देखिएको छ। अचानक गुप्त धन लटरी लाग्न सक्ने सम्भावना छन्। पति पत्नी बीचमा एकदमै समझदारी बढ्नेछ। एकअर्काको साथ सपोर्टहरू पूर्ण रूपमा प्राप्ति गर्न सक्ने योगहरू छन्। एकअर्कालाई सपोर्ट गरिनेछ। एकदमै राम्रो रोमान्स रोमान्टिकका योग छन्। बरु अलिकति बुबा आमा, दाजुभाइ, दिदीबहिनी, छिमेकीबाट चाहिँ केही मनमुटाव या केही तनावको स्थिति चाहिँ सिर्जना हुन सक्छ। प्रेम जीवन, यात्रा, सन्तान, शिक्षा, दीक्षा, तपाईँका स्टक मार्केट, अनलाइन कला सङ्गीत क्षेत्रहरू, यी क्षेत्रमा एकदमै राम्रो देखिएको छ वृश्चिक राशिका व्यक्तिहरूलाई र झन्झटबाट मुक्ति पाउनेछ। अलिकति भोलिको दिन योग, ध्यान, मेडिटेसन, वित्तीय क्षेत्रमा सुधार भएर अगाडि बढ्न सक्ने र तनावबाट मुक्ति प्राप्त हुन सक्ने देखिन्छ। हरेक इच्छा र मनोकामना पूर्ण हुनेछन् भने प्रेमको पूर्णता मनोबल बढ्नेछ, राम्रो समय बित्नेछ, इच्छित परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छन्। एकाग्रताको साथसाथ केही नयाँ कार्यहरू पनि गर्न सक्ने योगहरू भोलिको दैनिक राशिफलले चाहिँ विशेष गरेर यस राशिका व्यक्तिहरूलाई देखाएको छ र राम्रा राम्रा परिणामहरू, पुरस्कारहरू प्राप्त हुन सक्ने अत्यन्त शुभ देखिन्छ। भोलिको दिन 3 पटकसम्म हनुमान चालिसा या 3 माला हनुमान ओम श्री हनुमते नमः या ओम श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी वर्णु रघुवर विमल जस दायक फलचारी बुद्धेहीन तनु जाकिन सुमिर पवन कुमार बल बुद्धि दिमेहरु कले सविकार जय हनुमान ज्ञान गुण सागर। यसरी गरेर 3 पटकसम्म हनुमान चालिसाको पाठ गर्दा तपाईँको जीवनमा जति पनि राहु, केतु, शनि, पितृदोष, कालसर्पदोष यदि कुनै छन्, कुनै ग्रहका कारणले अप्ठ्यारो परिस्थितिमा या कुनै अप्ठ्यारो परिस्थितिको सामना गर्दै हुनुहुन्छ भने हनुमानजीको कृपाले तपाईँका सम्पूर्ण समस्याहरू नष्ट भएर जानेछन्। बिहान उठ्न साथ कुनै बुजुर्ग व्यक्ति आफ्नो बुबा आमाको या कुनै गुरुजनहरूको आशीर्वाद लिएर यदि पाउँ खुट्टा चरण स्पर्श गरेर आशीर्वाद लिँदामा अझै सकारात्मक, तपाईँमाथि कुनै पनि प्रकारको नराम्रो प्रभाव रहने छैन। अब अर्को राशि मैले लिइसकेको छु, धनु राशि रहेको छ। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको हामीले 11 गतेको दैनिक राशिफलमा धनु राशिलाई लिएका छौँ। धनु राशिको व्यक्तिहरूलाई भोलिको दिन अत्यन्तै सकारात्मक देखिन्छ। स्वास्थ्य जीवन एकदमै राम्रो छ र तपाईँको लागि ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। तर व्यापार र व्यवसायमा लगानी गरिहाल्ने समय छैन। अलिकति गरिरहेको काममा केही घाटा हुन सक्ने, व्यापार डुब्न सक्ने सम्भावना छन्। आर्थिक कारोबार मध्यम देखिन्छ भने वैवाहिक जीवन, प्रेम जीवन, पारिवारिक जीवनमा अलिकति तनाव देखिएको छ। भोलिको दिनमा तपाईँको लागि अलिकति समस्याको सामना गर्नुपर्ने या तनावको स्थितिको सामना गर्नुपर्ने अवस्था धनु राशिका व्यक्तिहरूलाई रहेको छ। भोलिको दिनभरि आफूले चाहिँ आफूलाई कुनै तनाव मुक्त गरेर आनन्दसँग रहने, आफूले सकारात्मक सोचहरू राख्ने, नराम्रो सोचहरू नराख्ने, शारीरिक तथा स्वास्थ्य जीवन तपाईँको लागि राम्रो हुन्छ। केही रोग बिमार, केही परेशानी, चिन्ता, अलिकति हस्पिटल धाउनु पर्ने स्थिति नआउला भन्न सकिँदैन। कुनै स्वास्थ्य समस्या देखि तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला, खानपिनमा ध्यान दिनुहोला र योग, ध्यान, मेडिटेसनले तपाईँलाई एकदमै राम्रो पार्नेछ। भोलिको दिनमा केही सानसाना कुराहरूबाट परिवारमा या प्रेममा या तपाईँको पति पत्नी बिचमा दिक्कत हुन सक्छन्, नआत्तिनुहोला, धैर्य राख्नुहोला, यसले तपाईँको लागि राम्रो हुन्छ। र विशेष गरेर भोलिको दिन तपाईँले भगवान विष्णु या हनुमानजीको पूजा एकदमै गर्नुहोला, यसले एकदमै राम्रो हुन्छ। र अर्को कुरा चाहिँ शुद्ध घिको दीपक तपाईँले तुलसी माताको मन्दिरको अगाडि चढाइदिनुहुन्छ, जलाइदिनुहुन्छ भने पनि राम्रो हुन्छ। र पिपलको रुखमुनि गएर कुनै दियो यदि प्रज्वलन गर्नुहुन्छ भने पनि तपाईँका समस्याहरू अन्त भएर जानेछन्। अब अर्को राशि मैले लिइसकेको छु, मकर राशि। मकर राशिका व्यक्तित्वहरूका लागि भोलि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको भोलि 11 गते र 2025 अक्टोबर महिनाको 28 तारिक छ। मकर राशिका व्यक्तिहरूलाई भोलिको दिन स्वास्थ्यको हिसाबले एकदमै राम्रो देखिन्छ। अत्यन्त ऊर्जा, शक्ति, आँट, बल, पराक्रमको वृद्धि हुनेछ भने व्यापार व्यवसायका क्षेत्रमा पनि तपाईँको लागि अत्यन्त दिन दुईगुना रात चौगुना गरी करोडौँ अरबौँ रुपियाँको लाभ हुन सक्ने देखिन्छ। र आर्थिक कारोबार, कसैलाई पैसा दिँदै हुनुहुन्छ भने यो शत्रु खोज्न कहीँ पनि जानुपर्ने छैन। धेरै रिस डाहा गर्ने, पैसा फस्ने, पैसा लतनी भनेर कसैलाई सहयोग गर्नुहुन्छ भने त्यो पैसा चाहिँ फिर्ता नहुने अवस्था मकर राशिका व्यक्तिहरूलाई रहेको छ। त्यसकारणले कसैले ऋण माग्छ भने एक रुपियाँ पनि नदिनुहोला। र यो अलिकति श्रीमान श्रीमती बीच अनि यो वैवाहिक जीवन बीच तपाईँको लागि अलिकति अप्ठ्यारो परिस्थिति देखिन्छ। एकअर्काको भावना नबुझ्दा, एकअर्काको कुरा नबुझ्दा कठिन परिस्थिति, अलिकति लडाइँ झगडा जस्तो स्थितिहरू सिर्जना हुन सक्छ। र पार्टनरमा कुनै कामहरू गर्ने यदि सोच विचार बनाउनु भएको छ पार्टनरसिप बिजनेस व्यापारमा, त्यसमा अलिकति जोगिनु होला। आफ्नो निजी कल कारखानाहरूमा एकदमै राम्रो देखिएको छ। पारिवारिक जीवनमा साथ सपोर्टहरू प्राप्ति हुनेछ। प्रेम रिलेसन, प्रेम जीवनमा मध्यम अवस्था देखिएको छ। त्यसकारणले अतपतमा आत्तिएर कुनै पनि कामहरू नगर्नुहोला, मनलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला। भोलिको दिन तपाईँको लागि अलिकति खराब अवस्था रहेको देखिन्छ हरेक क्षेत्रबाट। त्यसकारणले गर्दा प्रेम, स्नेह र बोलीलाई सुधार गरेर अगाडि बढ्नुपर्नेछ। र यसै गरी तपाईँको लागि भोलिको दिनमा लडाइँ झगडा वाद विवादबाट टाढा रहनुहोला। व्यापार र व्यवसायको सिलसिलामा विदेश यात्रा या विदेशसँग सम्बन्धित या कुनै पनि आफ्नो स्थानबाट अलिकति परको यात्रा, विदेश या यात्रा बिजनेसको क्षेत्रबाट अत्याधिक लाभ हुने भएका कारणले अचानक धन सम्पत्तिको वृद्धि हुनेछ। चारै दिशाबाट बाटा खुल्नेछन् र जीवनसाथी या आफ्नो प्रेमिकासँग शान्त स्वभावले भावना बुझेर एकअर्कालाई सहयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको चारै दिशाबाट अझै राम्रो पोजिटिभ र सकारात्मक बलको वृद्धि हुनेछ। भोलिको दिनमा बिहान सूर्योदय भन्दै छिटो उठेर तपाईँले सूर्यदेवलाई जल चढाउनुहोस् र 5 मिनट भए पनि घाममा बस्नुहोस् र तपाईँले ओमको मन्त्र 11 पटक या 21 पटक या 108 पटक उच्चारण गर्नुहोस्। यसले तपाईँको जीवनमा एकदमै सकारात्मक सुफलको प्राप्ति हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु, कुम्भ राशि रहेको छ। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको हामीले 11 गते र 28 अक्टोबर 2025 को म दैनिक राशिफल सधैँका जस्तै हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। अब कुम्भ राशिका व्यक्तिलाई हेर्ने हो भने अघि पछि घुँडा दुख्ने, ढाड दुख्ने, मानसिक तनाव, समस्या, मन चञ्चल भइरहेको थियो भने भोलि तपाईँलाई एउटा खुसी र ऊर्जा, आँट, बल, अत्यन्त तपाईँको लागि सोच्नै नसकेको एउटा सकारात्मक ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आफूलाई पनि एउटा एकदमै हल्का फिल र महसुस भएको एउटा तपाईँलाई अनुभूति हुन सक्ने देखिन्छ। व्यापार व्यवसायमा तपाईँको लागि मध्यम अवस्था देखिए तापनि लोटो लटरीहरू, धन सम्पत्तिहरू तपाईँको लागि एकदमै राम्रो देखिएको छ। अचानक ठुलो लाभहरू प्राप्ति हुन सक्ने देखिन्छ र लेनदेनको कारोबारमा पनि अत्यन्त पोजिटिभ देखिएको छ। वैवाहिक जीवन पति पत्नीमा अलिकति कुरा नबुझ्दा अप्ठ्यारो हुन सक्ने सम्भावना छन्। फेरि पनि तपाईँको लागि हामीले पारिवारिक जीवनको कुरा गर्ने हो भने मध्यम अवस्था छ, प्रेम जीवन मध्यम छ। त्यस कारणले गर्दाखेरि आफूलाई चाहिँ एकदमै एक्टिभ पूर्ण रूपमा देखिन्छ। विदेशी कम्पनी, विदेशमा बस्ने, घरभन्दा पर बसेर काम गर्नेहरूका लागि एकदमै मुनाफा लाभहरू देखिएका छन्। वाद विवादको आलोचना भए तापनि त्यस क्षेत्रमा नरहनु होला, टाढा बस्नुहोला र लभमेट आफ्नो जीवनको कुरालाई लिएर होसियारीसँग अगाडि बढ्नुहोला, आफ्नो कामलाई प्राथमिकता दिनुहोला, वाद विवादबाट टाढा रहनुहोला। विजय तपाईँको पक्षमा रहेको छ। साथीहरूको साथसाथ तपाईँको लागि कुनै न कुनै कुरालाई लिएर रिस्की हुन सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि साथीभाइमा आफ्ना कुराहरू सेयर नगर्नुहोला। भोलिको दिन लगभग पोजिटिभ उतार चढावका साथसाथै केही सकारात्मक नै देखिन्छ। भोलिको दिनमा तपाईँले चाहिँ पहेँलो कपडामा केसरको सानसानो पुडी बनाएर यो आफूसँग राख्नाले तपाईँको लागि राम्रो हुन्छ। अर्को कुरा ओम सम शनिश्चराय नमः, किनकि साढे सातीको दशा पनि छ। अर्को कुरा चाहिँ हनुमानजीको मन्त्र तपाईँले 108 पटक या हनुमान चालिसाको 3 पटक 7 पटक जतिचोटि पाठ गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि यो जति पनि ग्रहको प्रभावहरू, नकारात्मक प्रभावहरूबाट हजुरहरूले मुक्ति पाउनुहुनेछ। र अर्को राशि मैले लिइसकेको छु मीन राशि। मीन राशिका व्यक्तिलाई अलिकति स्वास्थ्य जीवन, मानसिक तनाव, मन चञ्चल, अलिकति गाह्रो अवस्था देखिएको छ। मनलाई चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्छ, स्वास्थ्यलाई एकदमै ख्याल गर्नुपर्नेछ। व्यापार व्यवसाय कल कारखाना यो क्षेत्रमा लगानी गर्ने समय भोलि मीन राशिलाई छैन। कुनै पनि आर्थिक समस्याहरूमा चाहिँ केही धन सम्पत्ति प्राप्त भए पनि वैवाहिक जीवन, जीवनसाथीप्रतिको पनि नकारात्मक प्रभाव देखिएको छ, राम्रो देखिएको छैन। परिवारको अशान्ति, तनावहरू कहीँबाट साथ सहयोग देखिन्न। प्रेम जीवनमा पनि त्यति राम्रो छैन। सबैभन्दा खराब समय मीन राशिलाई चलेको छ। एक त साढे सातीको दशा र भोलिको ग्रहको प्रभाव पनि एकदमै नकारात्मक देखिन्छ। त्यस कारणले अनेक प्रकारका दिक्कत, समस्या, कष्टको, हरेक प्रकारको झन्झटको, यी विभिन्न समस्याको तपाईँले जुझ्नुपर्ने या समस्याको सामना गर्नुपर्ने देखिन्छ र बेचैनी हुन सक्ने सम्भावना छ। केही सृजनात्मक विचार, पारिवारिक महिला, रहस्य आदि, केही खटास, यी विभिन्न कुनै पनि समझदारी आदि भागीदार तपाईँका लागि रहे तापनि तपाईँ एकदमै सजग भएर अगाडि बढ्नुपर्छ। घर अफिसमा विशेष गरेर ख्याल गर्नुपर्छ। कहीँ अचानक चोटपटक, दुर्घटनाको योगहरू समेत रहेका छन्। कुनै ठुलो चोटपटक लाग्न सक्ने सम्भावना पनि रहेको छ। सवारी साधन चलाउँदै हुनुहुन्छ, लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने यसमा ख्याल गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। अर्को कुरा स्वास्थ्य जीवन एकदमै खराब देखिएको छ। भावनात्मक रूपमा ठुलो प्रभावहरू रहन सक्छ। त्यसकारणले गर्दा देश विदेश या कुनै पनि संस्था आफ्नो काम कर्महरू विभिन्न क्षेत्रमा अत्यन्त खराब समय रहेको छ। एक त साढे सातीको दशा चलिरहेको छ। यसले कारणले मीन राशिका व्यक्तिलाई त्यति राम्रो देखिएको छैन। पारिवारिक जीवन या अन्य आफ्नो जीवनमा धन सम्पत्ति स्वास्थ्यका लागि चाहिँ हजुरले भोलिको दिनमा हनुमान चालिसाको पाठ गर्नु, हनुमान सङ्कटमोचन अष्टक पाठ गर्नु, राम स्तुतिको पाठ गर्नु र निरन्तर हनुमान चालिसाको मन्त्र या पाठ गर्दाखेरि राम्रो हुन्छ। यो थियो मेष राशिदेखि मीन राशिसम्मको भोलिको दैनिक राशिफल। जस्तो थियो त्यस्तै बताएको छु मैले। यदि सबै अन्तसम्म हेर्नुभएको छ भने तपाईँका जिज्ञासाहरू र यो राशिफल सुनेर तपाईँको जीवनमा भोलि कतिको मेल खान्छ ती कुराहरू राख्नुहोला र तपाईँलाई यो राशिफल कस्तो लाग्छ त्यसको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र ग्रह स्वस्ति शान्तिहरू, विवाहसँग सम्बन्धित कुराहरू या कुनै पनि समस्याका समाधानको बारेमा राम्रो योग्य ज्योतिषको खोजीमा हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बर या 9840603325 फेसबुकको प्रोफाइलमा राखिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सबैको जय होस्, सबैलाई मङ्गलमय होस्। माता दुर्गा भवानीको कृपा र कुल पितृको कृपा हजुरको जीवन, हजुरको परिवारमा, हजुरको बिजनेस व्यापारमा फलोस् फुलोस् भन्दै म भगवानसँगको चरणकमलमा नमन गर्दै यस भिडियोबाट बिदा चाहन्छु। यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकलाई फलो गर्न नबिर्सनुहोला। फलो गरेर सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला। सबैको जय होस्, सबैको कल्याण होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।